नमस्ते सबैजनालाई। आज बिदाको दिन नेप्से अपडेट त हामीले हिजोको भिडियोमा पनि गरिहाल्यौँ। नेप्से अपडेट सँगसँगै सेक्टर वाइज एनालाइसिस गर्नेछौँ। सेक्टर वाइज हेर्दाखेरि कुन कुन सेक्टर कुन कुन के कस्तो अवस्थामा छ हामी सबै सेक्टर एनालाइसिस गर्नेछौँ र तपाईँहरूले हिजोको भिडियोमा जुन कमेन्ट गर्नुभएको थियो त्यसको पनि हामी सबैजनाको कमेन्ट हेर्नेछौँ र रिप्लाई गर्नेछौँ र फाइनान्स इन्डेक्समा अहिले के भइरहेको छ त्यो पनि हामी कुरा गर्नेछौँ र अब फाइनान्स इन्डेक्समा हामीले कहिले चाहिँ इन्ट्री गर्ने त त्यो सबै तपाईँहरूलाई मैले यो भिडियोमा पढ्नेछु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। नेप्से इन्डेक्स त हाम्रो छँदैछ, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल यो 2650 रेन्जलाई ब्रेकआउट गर्न सकेन। यही रेन्जमा गएर लगभग धेरैचोटि यही रेन्जमा गएर क्यान्डलहरू ठोकिँदै एउटा रिजेक्सन खाँदै गरेको छ र भोल्युम पनि यो 3 दिनको भोल्युमभन्दा हिजोको भोल्युम एकदमै ठुलो आएको छ। पक्कै पनि यसले बजारलाई अझै तलसम्म झार्ने हो कि भन्ने एउटा सङ्केत गर्दछ। बजार चाहिँ अहिले यो रेन्जमा यसरी एउटा फलिङ वेज प्याटर्नमा यसरी के भएको छ त, पहेँलो लाइनमा टच गर्दै निलो लाइनमा टच गर्दै पहेँलो लाइनमा टच गर्दै यसरी निलो लाइनमा टच गर्दै अब फेरि यो पहेँलो लाइन भनेको लगभग 2520देखि 2540 50को रेन्जसम्म यो पहेँलो लाइनसम्म यसरी आउन सक्छ, किनकि बजार अहिले एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ। यो लाइनलाई टच गर्दै तल झर्दै, यो लाइनलाई निलो लाइनलाई टच गर्दै तल झर्दै, फेरि यो निलो ट्रेन लाइनलाई टच गर्दै तल झर्दै र जब जब यो पहेँलो ट्रेन लाइनमा आउँछ पहेँलो ट्रेन लाइनलाई टच गर्दै माथि जाँदै, फेरि पहेँलो ट्रेन लाइनलाई टच गर्दै माथि जाँदै, फेरि यो पहेँलो ट्रेन लाइनबाट टच गरेर चाहिँ यसरी माथि जान सक्ने सम्भावना, यसरी यहाँबाट चाहिँ यसरी माथि जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ। त्यही भएर हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ। हामी अब के गर्ने हाम्रो स्ट्राटेजी भन्दाखेरि चाहिँ 2600 भन्दा तल आउन थाल्यो भने हामीले केही लेभलमा सेल गरेर यो जोनतिर एउटा सपोर्ट जोनतिर हामीले बाईको लागि हेर्न सक्छौँ है त। र हामी हेरौँ फाइनान्स इन्डेक्स। फाइनान्स इन्डेक्समा एकदमै फल आएको छ। भोल्युम हेर्नु त यसरी तल झर्दाखेरि भोल्युम बढ्नु भनेको चाहिँ एकदमै नराम्रो हुनेछ, किन भन्दाखेरि यसले अझै तल जान सक्ने हो कि भनेर चाहिँ एउटा डिसिजन लिन सक्छ। किन भन्दाखेरि यसरी फल हुँदाखेरि भोल्युम बढ्नु भनेको चाहिँ एकदमै नेगेटिभ हुनसक्छ। अब फाइनान्स इन्डेक्सको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो र अहिले फेरि यही पहेँलो लाइनको लगभग नजिकै आउन खोज्दैछ। तपाईँले लगभग 2850 60को रेन्ज, यही रेन्ज लगभग अब 70-80 अङ्कको चाहिँ एउटा फल आउन सक्छ, किनकि फाइनान्स इन्डेक्समा पनि एउटा नेगेटिभ इम्प्याक्ट परेको छ, जुन डेभलपमेन्ट ब्याङ्कको सेक्टरको स्क्रिप्टहरूले गर्दा यसलाई पनि केही लेभलमा असर परेको छ। त्यही भएर डेभलपमेन्ट ब्याङ्क र फाइनान्स इन्डेक्समा एकदमै करेक्सन आइरहेको छ। हामीले यही बेलामा चाहिँ जसरी फाइनान्स इन्डेक्स बढाएको थियो त्यसरी नै झर्छ, जसरी यहाँबाट यसरी बढाएको थियो, जसरी यहाँबाट यसरी एउटा यहाँबाट एउटा फल आयो, त्यसरी नै यहाँबाट एउटा के भयो त एउटा राइज आयो, अहिले फेरि त्यसरी नै एउटा फल आएको छ। अब हामीले यो पहेँलो लाइनतिर हामीले क्याच गर्न सक्यौँ भने फेरि एउटा यसरी स्विङ आउन सक्छ है त। हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब चाहिँ फाइनान्स इन्डेक्सलाई जति झऱ्यो झऱ्यो, अब मान्छेहरूले के सोध्छ भन्दाखेरि फाइनान्स इन्डेक्स धेरै नै झरिसक्यो अब किन हुन्न भनेर जुन एउटा नेगेटिभ माइन्डसेटमा गइसकेको हुन्छ हो, त्यतिखेर हामीले यहाँनिर पार्सियल्ली क्याच गर्न सक्यौँ भने यसरी माथि जान, सिधै यसरी माथि जान सक्ने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर हामीले चाहिँ सबैजना डराएको बेलामा चाहिँ हामीले त्यही बेलामा बाई गर्नुपर्छ है त। अरू डराएको बेलामा चाहिँ हामी के हुनु पऱ्यो त, बाठो हुनु पऱ्यो। अरू डराएको बेलामा, अरूले बेचेको बेलामा चाहिँ हामीले यहाँनिर पार्सियल इन्ट्रीको लागि हेर्न सक्नु पऱ्यो, किनकि फाइनान्स बढ्न थाल्यो भने हेर्नु त यहाँ कत्रो कत्रो क्यान्डल बनायो त सिधै यसरी ठुल्ठुलो क्यान्डल बनाइदिन्छ र किन्नै भ्याइँदैन। त्यही भएर हामीले अब झरेको बेलामा, अब 70-80 पोइन्ट झरेपछि चाहिँ पार्सियली इन्ट्रीको लागि फाइनान्स इन्डेक्समा हामी बाईको लागि हेर्न सक्छौँ। र फाइनान्स इन्डेक्समा हामी सबैभन्दा धेरै इपिएस कुन छ त त्यो अहिले एकछिनमा भन्नेछौँ र त्यही अनुसार हामी बाईको स्ट्राटेजी बनाउनेछौँ है त। त्यसै गरी हेरौँ हाइड्रो सेक्टर। हाइड्रो सेक्टरको एउटा स्ट्रङ सपोर्ट कहाँ छ त अब हामी हेरौँ है त, स्ट्रङ सपोर्ट जोन खोजौँ है त। यो एउटा के भयो त, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल भयो, यहाँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल भयो, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्यो, त्यसपछि फेरि यही लेभलमा टच गर्न आयो, अहिले फेरि यो यही लेभलमा आउन खोज्दैछ। यो निलो लाइन भनेको लगभग 3330देखि 50को रेन्ज, 3350को रेन्जसम्म यसरी आएर चाहिँ यसरी आएर यसरी माथि जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ। हाइड्रो पावर सेक्टरमा पनि हामीले यो रेन्जतिर बाईको लागि हेर्न सक्छौँ है त। यो निलो लाइनको एउटा सपोर्ट जोन छ, यो रेन्जसम्म हामीले केही लेभलमा बाईको लागि हेर्न सक्छौँ है त हाइड्रो सेक्टरमा। त्यसै गरी हामी हेरौँ एकचोटि डेभलपमेन्ट ब्याङ्क सेक्टर हेर्नु त एकदमै फल भएको छ डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि। अब डेभलपमेन्ट ब्याङ्क कहाँसम्म आउन सक्छ त, डेभलपमेन्ट ब्याङ्कको अब एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो लेभल, यो एउटा के भयो त एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँबाट एउटा बजारमा राम्रो र्याली आएको थियो, राम्रो मुभ आएको थियो, फेरि यही एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँबाट पनि एउटा राम्रो मुभ आयो, फेरि यही लेभलमा आयो, फेरि एउटा राम्रो मुभ आयो, अहिले फेरि यसरी यही लेभलमा आउन खोज्दैछ। यो पहेँलो लाइन भनेको लगभग तपाईँको 5000देखि 5050को लेभल, 60को लेभल, यो लेभलसम्म चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर आउन सक्छ। लगभग 5000देखि चाहिँ 5000 लगभग 5100को बिचमा भनौँ, 5000देखि 5100को बिचमा चाहिँ तपाईँले केही लेभलमा पार्सियली इन्ट्रीको लागि हेर्न सक्छौँ। जुन हाई क्याप, अब तपाईँहरूले लो क्याप भन्दा पनि हाई क्यापहरूमा चाहिँ पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त।
किनकि हाई क्यापहरू धेरै नै बढिसकेको छ, त्यही अनुसारको करेक्सन आएको छ। अब चाहिँ हामीले हाई क्यापहरूमा पनि फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरूमा पनि हामीले हेर्न पर्ने हुन्छ है त। अब डेभलपमेन्ट ब्याङ्कको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही पोइन्ट लाइन हो। यो पोइन्ट लाइन भनेको 5000 देखि 5100को बिचमा चाहिँ तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त डेभलपमेन्ट ब्याङ्क सेक्टर। त्यसै गरी म्यानुफ्याक्चरिङ इन्डेक्स हेरौँ है त। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि एउटा यस्तो फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ, यसरी हेर्नु गइरहेको छ। हेर्नु त के भयो त, यसरी पोइन्ट लाइनबाट रातो लाइनमा गयो, फेरि पोइन्ट लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि पोइन्ट लाइनमा आयो, फेरि रातो लाइनमा गयो र अहिले फेरि यसरी पोइन्ट लाइनमा आउन खोज्दैछ। अब यसको सपोर्ट भनेको यो लेभल लगभग 6500को लेभलसम्म आउन सक्छ है त। यो 6500को लेभलबाट चाहिँ फर्किन सक्ने सम्भावना एकदम धेरै हुन्छ, किन भन्दाखेरि जब जब यो पहेँलो लाइन ट्रेन लाइनमा आउँछ तब तब यसरी बाउन्स ब्याक भएको हामी यहाँबाट देख्न सक्छौँ र जब जब यो रातो लाइनमा आउँछ तब तब चाहिँ एउटा करेक्सन आएको चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। अब यो पहेँलो लाइनतिर आयो भने हामीले बाईको लागि हेर्न सक्छौँ है त। त्यसै गरी होटेल सेक्टर हेरौँ त। होटेल सेक्टर एउटा यो च्यानलमा हिँडिरहेको थियो, यसरी हेर्नु त यो पहेँलो लाइनबाट यसरी निलो लाइनमा टच गर्यो, यो च्यानलमा यसरी हिँडिरहेको थियो, यसरी राइजिङ वेज प्याटर्नमा हिँडिरहेको थियो, त्यसलाई सिधै ब्रेकडाउन गर्यो, यहाँनिर ब्रेकडाउन गर्यो, यहाँ रिटेस्ट गर्यो र अहिले फेरि यसरी तल यो निलो लाइन, यो के हो त एउटा निलो सपोर्ट जोन, सपोर्ट जोनको नजिक नजिक छ। तपाईँले लगभग यही 6300को लेभलतिर, अब होटेल सेक्टर एकदमै सपोर्ट जोनको नजिक छ, यही जोनतिर, यही निलो सपोर्ट जोनतिर तपाईँहरूले अब पार्सल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टर पनि सेम त्यस्तै छ। हेर्नु त लाइफ इन्सुरेन्स सेक्टरमा पनि सेम त्यस्तै छ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि के भएको छ त, यसरी निलो लाइनमा गयो, यो लाइनमा गयो, फेरि यो निलो लाइनमा आयो, फेरि यो लाइनमा गयो, फेरि निलो लाइनमा आयो, यो लाइनमा गयो, यसरी राइजिङ वेज प्याटर्नलाई चाहिँ यहाँ के गर्यो त यसरी ब्रेकडाउन गर्यो, ब्रेकडाउन गरेर यसरी रिटेस्ट गरेर फेरि यो पोइन्ट लाइनतिर आउँदैछ, एउटा स्ट्रङ सपोर्ट जोनको नजिक आउँदैछ। यो भनेको के हो त एउटा स्ट्रङ सपोर्ट जोन, यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन बनायो, अहिले फेरि यही नजिक आउँदैछ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, किन भन्दाखेरि यो एउटा स्ट्रङ सपोर्ट जोन आएको छ। हामीले यसलाई आरएसआई पनि लगाएर एकचोटि हेरौँ। आरएसआई पनि लगभग 35को लेभलसम्म आइसकेको छ, धेरै तल आयो, 30को लेभलसम्म आउन सक्छ। तपाईँहरूले लाइफ इन्सुरेन्स सेक्टरमा पनि केही स्क्रिप्टहरूमा पार्सियली बाईको लागि सेटअप बनाउन सक्नुहुन्छ है त। त्यसै गरी हामी एकचोटि फाइनेन्स इन्डेक्सलाई हेर्नु त धेरैजना साथीहरू चाहिँ के डराउनु भएको छ, किनकि फाइनेन्स इन्डेक्स धेरैमा माथि फस्नु भएको छ। फाइनेन्स इन्डेक्सको मैले तपाईँलाई फेरि एकचोटि भनिहालेँ, फाइनेन्स इन्डेक्स चाहिँ अब 50 60 70 80 लगभग त्यही हो, 50 देखि 100 अङ्कको बिचमा एउटा अब सामान्य करेक्सन आउन सक्छ, किनकि एउटा अस्ति एउटा ठुलो फल आएको छ जुन भोल्युम पनि यसरी झर्दाखेरि चाहिँ भोल्युम पनि बढेको छ, त्यो भनेको अलिक नेगेटिभ हुनसक्छ, त्यही भएर एक दुई दिन करेक्सन आउन सक्छ, त्यो बेलामा चाहिँ तपाईँहरूले क्याच गर्न सक्नुपर्ने हुन्छ। यसको पनि हामी एकचोटि आरएसआई लगाएर हेरौँ है त। आरएसआई लगाएर हेर्दाखेरि आरएसआई हेर्नु त 30को लेभलमा एकदमै ओभरसोल्ड जोनमा लगभग लगभग आइसकेको छ, 30को लेभलमा आइसकेको छ। तपाईँले 30भन्दा तल लगभग यही 30भन्दा तल आउनु थाल्यो भने यो फाइनेन्स इन्डेक्स पनि लगभग यो पहेँलो सपोर्ट जोन, यो पहेँलो सपोर्ट जोनमा आउँदाखेरि आरएसआई पनि एकदमै ओभरसोल्ड जोनमा यो लेभलतिर यसरी कन्सल्टेट भएर यसरी माथि जान सक्ने सम्भावना एकदम धेरै हुनेछ। तपाईँहरूले फाइनेन्स इन्डेक्सलाई पनि मैले अघि भनिहालेँ, यो पहेँलो लाइन, यो पहेँलो सपोर्ट जोनमा आउँदाखेरि बाईको लागि हेर्न सक्नुहुन्छ। हामी एकचोटि यसमा बोलिङ्गर ब्यान्ड पनि लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि मिडल ब्यान्डलाई ब्रेकडाउन गरेको छ, लोवर ब्यान्ड पनि यही पहेँलो लाइनको नजिक छ, लोवर ब्यान्ड पनि यही सपोर्ट जोनको नजिक छ। फाइनेन्स इन्डेक्समा तपाईँले केही लेभलमा एक दुई दिन एउटा करेक्सन आएपछि बाई सेटअपको लागि हेर्न सक्नुहुन्छ। अप्पर ब्यान्ड भनेको जुन हाम्रो पहिलाको स्ट्रङ रेजिस्टेन्स लेभल छ यही लेभलमा छ। मिडल ब्यान्ड भनेको यो रातो एउटा स्ट्रङ सपोर्ट जोन छ यही लेभलमा मिडल ब्यान्ड छ है त। फाइनेन्स इन्डेक्सलाई चाहिँ तपाईँहरूले त्यसरी हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले जति यो भिडियोमा कमेन्ट गर्नुहुन्छ हामीलाई त्यति नै भिडियो बनाउनको लागि एकदमै ऊर्जा मिल्नेछ र तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। मैले तपाईँलाई कुन जोनमा बाई गर्ने, कुन जोनमा सेल गर्ने, कुन जोनमा होल्ड गर्ने सबै मैले नेप्सेको एनालाइसिसहरू गरिरहेको हुन्छु। त्यही भएर तपाईँहरूले चाहिँ पक्कै पनि हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। र त्यसै गरी हामी एकचोटि नेप्से अल्फाबाट चाहिँ फाइनेन्स इन्डेक्समा चाहिँ सबैभन्दा धेरै इपिएस हेर्नु त, फाइनेन्स इन्डेक्स हेरौँ एकचोटि। फाइनेन्स इन्डेक्स, यो फाइनेन्स इन्डेक्स भयो। फाइनेन्स इन्डेक्समा चाहिँ सबैभन्दा धेरै इपिएस, हामी इपिएस हेरौँ के रहेछ त। सबैभन्दा धेरै इपिएस चाहिँ जिएफसिएल गुडविल फाइनेन्सको। अब हामी एकचोटि गुडविल फाइनेन्सको चार्ट हेरौँ है त। गुडविल फाइनेन्सको चाहिँ हामी एकचोटि चार्ट हेरौँ।
गुडविल फाइनेन्स हेरौँ है त। गुडविल फाइनेन्समा एकदमै यो टपबाट लगभग 1350को लेभलबाट लगभग 750को नजिक आएको छ। 8 9 10 11 12 13 600 अङ्कको चाहिँ एउटा गिरावट आइसकेको छ। तपाईँहरूले अब एउटा स्ट्रङ सपोर्ट जोन भनेको जिएफसिएलको चाहिँ लगभग 720को रेन्जतिर यो एउटा के हो त एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभलतिर चाहिँ हामीले एकुमुलेसनको लागि हेर्न सक्छौँ। जिएफसिएल यो पहेँलो लाइन भनेको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन हो। तपाईँले 720देखि लगभग 740को रेन्जसम्म, 720देखि 740को रेन्जसम्म चाहिँ हामीले जिएफसिएललाई चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्छौँ। इपिएसबाट पनि सबभन्दा धेरै छ र सबैभन्दा धेरै करेक्सन आएको छ। यसमा हामीले के लेभलमा पार्सियली इन्ट्रीको लागि यसरी हेर्न सक्छौँ। यसमा चाहिँ यो प्याटर्नमा हिँडाएको छ। यसरी पहेँलो लाइनबाट चाहिँ के गर्यो त निलो लाइनमा गयो, फेरि पहेँलो लाइनमा आयो, यसरी निलो लाइनमा गयो, फेरि अहिले पहेँलो लाइनमा आएको छ। यसरी निलो लाइनलाई यहाँसम्म गएर फेरि यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गयो भने चाहिँ एकदमै बेस्ट हुनेछ। अब यसलाई यो निलो लाइनलाई ब्रेकआउट गर्छ कि यसरी फेरि निलो लाइनलाई टच गरेर फेरि यो लेभलमा आएर यसरी ब्रेकआउट गर्न पनि सक्छ। हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले यो पोइन्ट लाइन एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलतिर पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। हामीले यसको आरएसआई हेरौँ है त एकचोटि। ल हेर्नु, आरएसआई 34को लेभलमा छ। आरएसआईमा लगभग लगभग यो प्राइस सेम छ, आरएसआई हायर लो छ। आरएसआईमा पनि एउटा डाइभर्जेन्स बन्न खोजेको छ। अब डाइभर्जेन्स भ्यालिड हुनको लागि चाहिँ के हुनु पऱ्यो त यहीँबाट यसरी फर्किनु पऱ्यो, यो पोइन्ट लाइनबाट आएर यसरी फर्किनु पऱ्यो। त्यसपछि हामी जिएफसिएलमा इन्ट्रीको लागि एकदमै बेस्ट हुनेछ। तपाईँले मैले भनिहालेँ 720देखि लगभग 40को रेन्जतिर आयो भने पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त जिएफसिएल। त्यसै गरी हामी हेरौँ है त। त्यसै गरी अर्को रहेको छ यमफिल। यमफिललाई हेरौँ है त एकचोटि। मञ्जुश्री फाइनेन्स यमफिलको आरएसआई 30मा आइसकेको छ, एकदमै ओभरसोल्ड जोनमा आइसकेको छ। यमफिल हामीले एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभल भनेको के हो त एउटा स्ट्रङ सपोर्ट जोन। तपाईँले कम्तीमा पनि लगभग 620को रेन्ज, 600देखि 620को रेन्जतिर आयो भने यमफिललाई पनि बाईको लागि हेर्न सक्नुहुन्छ, पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, किनकि एकदमै फल आइसकेको छ। यो पनि एउटा यसरी पोइन्ट लाइनमा जाँदै निलो लाइनमा जाँदै फेरि पोइन्ट लाइनमा आउँदै निलो लाइनमा जाँदै फेरि यो पोइन्ट लाइनमा आउन खोज्दैछ। 600देखि 620को रेन्जतिर आयो भने तपाईँले पार्सियली इन्ट्रीको लागि यमफिललाई पनि हेर्न सक्नुहुन्छ। यसको पनि आरएसआई एकदमै 30को लेभलमा आइसकेको छ। यसरी एउटा डबल बटम बनाएर माथि जान सक्ने सम्भावना धेरै हुन्छ। यसरी डब्लु बनाएर यहाँनिर के बन्न खोजेको छ त एउटा डब्लु प्याटर्न जस्तो बन्न खोजेको छ। तपाईँले यसलाई पनि हेर्न सक्नुहुन्छ है त। र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी एकचोटि सबैजनाको कमेन्ट हेरौँ है त। एलइसी सर भन्नुभएको छ, गोपाल प्रसाद सरले एलइसी भन्नुभएको छ। एलइसी हेरौँ है त हामी एकचोटि। एलइसीमा के भएको छ त? एलइसी हेरौँ है त। एलइसी हेरौँ है त। एलइसीमा के भएको छ त? एउटा स्ट्रङ सपोर्ट जोन, एलइसीको चाहिँ एउटा के छ त? स्ट्रङ सपोर्ट जोन भनेको लगभग लगभग यही लेभल हो। तपाईँले 190को रेन्जतिर आयो भने यसलाई पनि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। त्यो 190को रेन्जतिर आयो भने पार्सली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। त गुड इन्फर्मेसन भन्नुभएको छ, thank you so much. Good analysis Vijay sir भन्नुभएको छ, thank you so much. Vijay sir finance इन्डेक्सको full analysis गरिदिनु न, कुन बाई गर्दा होला अहिलेको लागि भन्नुभएको छ। मैले भर्खरै तपाईँहरूलाई फाइनेन्स इन्डेक्सकै बारेमा भनिरहेको थिएँ, तपाईँले हेर्न पुरै भिडियो हेर्नु होला। फाइनेन्स इन्डेक्समा कुन कुन सेक्टर, कुन कुन स्क्रिप्टमा हामी अब इन्ट्री गर्दा होला र कुन जोनमा बाईको लागि हेर्ने भनेर मैले तपाईँलाई भर्खरै हालेको छु, सबैजनाले हेर्नु होला त। EBL NIC Asia buy zone भन्नुभएको छ, EBL NIC Asia, Everest bank, EBL हेरौँ त। इबिएल एउटा स्ट्रङ सपोर्ट जोन यही लेभल हो। तपाईँले लगभग 500, लगभग कति हो भने 570को रेन्जतिर, 570को रेन्जतिर यो लेभलमा एउटा ग्याप पनि छ। 560-70को रेन्जतिर आयो भने इबिएललाई हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कुन भन्नुभएको छ, एनआइसी एसिया। एनआइसी एसिया हेर्नु त एकदमै यसरी lower high lower low lower high lower low गर्दै तल आएको छ। एनआइसी एसियामा चाहिँ तपाईँले यो रेन्जसम्म आउन सक्छ त। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। लगभग तपाईँको 370 80को रेन्जतिर आयो भने तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। 370देखि 80को रेन्जतिर आयो भने हेर्न सक्नुहुन्छ। एमडिबी हेरिदिनु सर, धेरै नै लस छ भन्नुभएको छ। MDB, Miteri development bank, Miteri development bank हेर्नु त एउटा हामीले यहाँनिर एउटा के तानौँ त एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल, यो लेभल भनेको के हो त एउटा स्ट्रङ सपोर्ट जोन छ। तपाईँले अहिलेकै प्राइस लगभग तपाईँले 680कै प्राइसतिर के लेभलमा पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। एमडिबी यो एउटा स्ट्रङ हाई थियो, यो पहिलाको रेजिस्टेन्स लेभल भयो, यही लेभलबाट फल आएको छ। अहिलेकै प्राइसमा तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। एनएफएस हेरिदिनु न सर भन्नुभएको छ, एनएफएस हेरौँ है त। एनएफएस 1000 2को लेभलमा छ। तपाईँले अब एनएफएस अब आउन सक्ने भनेको लगभग 800को लेभलसम्म आउन सक्छ है त। एनएफएस अब 800को लेभलसम्म आउन सक्छ है त। सिवाइसिएलको एनालाइसिस गरिदिनु सर भन्नुभएको छ। सिवाइसिएल हेरौँ है त। सिवाइसिएल एउटा 1650को रेन्जमा छ। सिवाइसिएलले चाहिँ एउटा यस्तो प्याटर्न बनाएको छ, हेर्नु त के गर्यो त्यसले, एउटा यसरी यो ट्रेन्ड लाइनलाई चाहिँ के गर्यो त, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ। सिवाइसिएल छ भने होल्ड गर्नु होला, कम्तीमा पनि 1600 भन्दा माथि होल्ड गर्नु होला। एकदमै राम्रो प्याटर्न बनाएको छ, तपाईँले 1900को टार्गेट राख्न सक्नुहुन्छ है त। बिसर एएलआइसिएल कतिसम्म वेट गर्दा होला बाइकको लागि, अनि पिएमएसपिएल नि हेरिदिनु न है बाइकको लागि भन्नुभएको छ है। एएलआइसिएल कतिसम्म वेट गर्दा होला बाइकको लागि भन्नुभएको छ। एएलआइसिएल बाइकको लागि भन्नुभएको छ। एएलआइसिएल हेरौँ त, यो रेन्ज कम्तीमा पनि तपाईँले 690को रेन्जतिर, 690 अथवा यो रेन्ज, त्यो रेन्जलाई ब्रेकडाउन गर्यो भने लगभग 650को लेभलतिर यो जोनमा 690देखि 650को बिचमा आयो भने एएलआइसिएललाई तपाईँले हेर्न सक्नुहुन्छ। त अर्को भन्नुभएको छ पिएमएचपिएल, पञ्चकन्या माया हाइड्रो पावर। पिएमएचपिएल तपाईँले यो रेन्जतिर आयो भने हेर्न सक्नुहुन्छ। यो रेन्ज भनेको के हो त, एउटा स्ट्रङ सपोर्ट जोन छ। 250को रेन्जतिर, 250देखि 55को रेन्जतिर आयो भने पिएमएचपीलाई पनि बाइकको लागि हेर्न सक्नुहुन्छ है त। र त्यसै गरी हामी आरएलएफएल, सिएचएल, युएमएचएल, पिपिसिएल कतिसम्म घट्छ सर भन्नुभएको छ। आरएलएफएल फाइनेन्समा करेक्सन आइरहेको छ, अलि तलसम्म आउन सक्छ है आरएलएफएल। त्यसै गरी सिएचएल हेरौँ है त। सिएचएल छ्याङदी, सिएचएल तपाईँको यो जोनसम्म आउन सक्छ है त। यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ 370सम्म। सिएचएल हेरौँ त, सिएचएल के भयो त, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यहाँबाट के भयो त रिजेक्सन खायो, सप्लाई आयो। अब यो भनेको एउटा डिमान्ड जोन हो, लगभग 370को लेभलसम्म आउन सक्छ है त। त्यसै गरी युएमएचएल हेरौँ है त। युएमएचएल यदि तपाईँसँग खातामा छ भने युएमएचएल चाहिँ तपाईँको यो रेन्जसम्म आउन सक्छ है त। यो रेन्ज भनेको तपाईँको लगभग 295देखि 300को रेन्जसम्म, 300को रेन्जसम्म युएमएचएल चाहिँ आउन सक्छ है त। त्यसै गरी अर्को पिपिसिएल भन्नुभएको छ। पिपिसिएल हेरौँ है त, पाँच थर पावर पिपिसिएल पनि लगभग तपाईँको यो रेन्जसम्म आउन सक्छ है त। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। यो रेन्ज भनेको तपाईँको लगभग 260को रेन्ज, 260को रेन्जसम्म चाहिँ आउन सक्छ है त पिपिसिएल। त्यसै गरी जिएफसिएलको अवस्था त बिजोग भयो त भन्नुभएको छ। जिएफसिएल मैले अहिले भनिहालेँ सर, गुडविल फाइनेन्सको तपाईँले हेर्न सक्नुहुन्छ। पिआरएफएलको बाई एरिया कति होला सर भन्नुभएको छ। पिआरएफएल हेरौँ है त, पिआरएफएलको बाइङ एरिया। पिआरएफएल यदि तपाईँसँग बाइकको लागि हेर्न चाहनुहुन्छ भने यो रेन्ज 560को रेन्ज, 550देखि 60को रेन्जतिर तपाईँले पिआरएफएललाई चाहिँ बाइकको लागि हेर्न सक्नुहुन्छ है त। सर पिएफएल र एनआरएम कहाँसम्म आउँछ होला हेरिदिनु न भन्नुभएको छ। पिएफएल र एनआरएम, पिएफएल हेर्नु त, पिएफएलमा एउटा ग्याप डाउन बनाएको छ। पिएफएल अब आउने भनेको यो एउटा के हो त, एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल छ तपाईँको लगभग 500देखि 520को रेन्ज, 500देखि 520को रेन्जतिर आयो भने तपाईँले पिएफएललाई पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। यो एउटा के भयो त, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल। यहाँबाट के भयो त, यो एउटा सप्लाई जोन। पिएफएल हेर्नु त के भयो त्यहाँनिर, धेरैचोटि यो लेभलबाट चाहिँ एउटा सप्लाई आयो, यो लेभलबाट धेरैचोटि सप्लाई आयो, यो लेभलबाट चाहिँ एउटा डिमान्ड क्रिएट गर्यो, यो लेभलसम्म आएर यसरी यसरी आएर यसरी फर्किन सक्ने सम्भावना एकदमै धेरै हुनेछ है त। त्यसै गरी एनआरएम भन्नुभएको छ। एनआरएम हेरौँ है त, नेपाल रिपब्लिक मिडिया एनआरएम, एनआरएमको अहिलेको अवस्था के छ भन्दाखेरि एनआरएम तपाईँको यो लेभलसम्म आउन सक्छ है त। यो लेभल भनेको के हो त, एउटा स्ट्रङ डिमान्ड जोन। यो लेभल भनेको तपाईँले 410को रेन्जसम्म, 410को रेन्जसम्म एनआरएम आयो भने तपाईँले केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त एनआरएम। सिएफसिएल, आरएलएफएल, एसआइएफसी होल्ड कि सेल, घाटा धेरै भयो भन्नुभएको छ सर। अब धेरै झरिसकेको छ, सरी लक्ष्मी राई भन्नुभएको छ म्याम, धेरै नै झरिसकेको छ। अब तपाईँले अझै तल आएको बेलामा 60-70 अङ्क अझै झर्न सक्छ, 60-70 80 अङ्कले त्यति पोइन्टले चाहिँ झर्न सक्छ। त्यतिखेर तपाईँले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ त। तपाईँले सेल गर्नुभएको भए, हिजो अस्ति नै सेल गर्नुभएको भए तपाईँले अहिले अब एउटा स्ट्रङ बाइकको रूपमा हेर्न सक्नुहुन्थ्यो। अब धेरै नै झरिसकेको छ, अब होल्डै गर्नु होला है त। अपी 260 सर, अपी 260, डिएचपिएल 316को बाई छ, के गर्ने होला भन्नुभएको छ। अपी 260 भन्नुभएको छ। अपी हेरौँ है त।
अपी तपाईँको यो रेन्जसम्म आउन सक्छ है। यो रेन्ज भनेको के हो त, एउटा स्ट्रङ सपोर्ट जोन छ, 240को रेन्जसम्म तपाईँको अपी आउन सक्छ है त। 260 भन्नुभएको छ, अपी 260 भन्नुभएको छ। 240को रेन्जतिर आयो भने एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। डिएचपिएल 316 भन्नुभएको छ, डिएचपिएल 316को भन्नुभएको छ। डिएचपिएल तपाईँले यो रेन्जतिर आयो भने बाईको लागि हेर्न सक्नुहुन्छ। यो रेन्ज भनेको 280को रेन्जतिर, 280को रेन्जतिर आयो भने तपाईँले 270देखि 80को रेन्जतिर आयो भने एभरेजिङको लागि हेर्न सक्नुहुन्छ है त डिएचपिएल। मैले डिएचपिएलको भर्खरै भनिहालेँ है। त जिएलबिएसएल जिबिएलबिएसको हेरिदिनु न, 850को वाइक हो, लसमा छ भन्नुभएको छ। जिबिएलबिएस तपाईँको यो रेन्जसम्म आउन सक्छ है। जिबिएलबिएस चाहिँ तपाईँको यदि खातामा छ भने यो एउटा स्ट्रङ सपोर्ट जुन छ 720को रेन्जसम्म आउन सक्छ। यो रेन्जतिर आयो भने तपाईँले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ है त। सर एकेजेसिएल 200को बाई छ, होल्ड केयरम कि सेल भन्नुभएको छ। एकेजेसिएल 200को बाई, एकेजेसिएल हेरौँ है त। एकेजेसिएल तपाईँले 200को बाई छ भन्नुभएको छ। यो धेरै झऱ्यो भने 190को लेभलसम्म आउन सक्छ। 190 80को रेन्जतिर आयो भने तपाईँले फेरि एभरेजिङ अथवा पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा, तपाईँहरूको पोर्टफोलियोमा भएको कुनै पनि स्क्रिप्टको बारेमा तपाईँहरूलाई जान्न मन छ अथवा एनालाइसिस गरेर हेर्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो चाँडै नै जुम अनलाइन क्लास सुरु हुँदैछ, 9811240193। यसमा तपाईँहरूले मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। अनलाइन क्लासको लागि चाहिँ मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ यो नम्बरमा है त। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो? फेरि हामी भोलिको बजार हेरेर एनालाइसिस गर्नेछौँ। हस् त, नमस्ते।